बिहान यस्तो होइन, मासु चाहिँ यसको बाहिरको त मोटो धेरै क्या। कोसँग कहाँ लेखेको छ, सबै साथी हो क्या मेरो।
रिता दिदी अनि अनमोल भाउजू।
अनमोल भदौलाई चाहिँ कहाँ टोक्यो? तिम्रो यादमा तडपी
मैले भेनाको लागि सिट राखिरहेको छु।
लिची आयो लिची।
घरमै छुनी बस्यौँ अनि नानी चुनी त्यसै बौलानी भएर बसेको छ।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। सन्चै हुनुहुन्छ? म त एकदम बबाल सन्चै छु। आम्बो आज त बिहान छिटो उठेर रुमहरू यस्तो चडक्क मिलाएको छु कि कसम भनेको अरू बेला रुम फोहोर हुँदा चाहिँ ढोका थुनेर राख्थेँ कि, आज त ढङ्गै नि हौ, ढोका खोलेको खोले खोलेको खोले, मान्छेहरू सट्टा छिर्दा पनि यस्तो हेर्दा पनि आहा भन्ने होस् भनेर ढोका खुल्लै पारेर छोड्दैछु। तर यस्तो हो, अस्ति म ट्याक्क इलाम गएँ अनि आउनु साथ फेरि धरान धरान फेरि एक हप्ता अनि त्यसपछि घर आएको होइन। मेरो रुममा खासै कोही पनि पस्नुहुन्न क्या। अनि हजुरहरूले नोटिस गर्नुभएको छ, अनि हजुरहरूले नोटिस गर्नुभएको छ होला होइन, रुममा कोही नपस्दा पनि यत्तिकै धुलोहरू आउँछ नि। के हो
के महिना
लिची? अनि के उ गरेको, बाबाले उ लिची लिएर दिइसक्नुभयो।
ए यो तेरो बार्लिङ।
thank you बाबा, thank you. यो त हाम्रो खतरा यहाँको लिची त कस्तो गुलियो होइन, अनि भरिलो कस्तो दामी पो हुन्छ त हाम्रो घरको लिची त। अब यो चटपटे खाइसकेर खाऊँ ल। यो चाहिँ अब जान आँटेको है फुच्ची, राम्रोसँग जाऊ ल।
दर्शन गाइस, अब चाहिँ म जान लागेको, मलाई मिस गर्नुहोस्।
यो किन जान आँटेको भने हेरे नि, माथि आज सफा गर्नुपर्छ भनेको अनि भाग्न आँटेको हो किन भन्नु त बाबा, हो नि होइन?
यसपालि त नाचिनौ चण्डीमा
चण्डी नभन्नु न हौ बाबा, साकेला भन्नुपर्छ, चण्डी कहिले भन्नु हुँदैन।
साकेला होइन, रिस्ता नाचिनन्।
म त नाचिनँ। अनि त्यो त्यहाँ चाहिँ ठाउँ ठाउँको ल्याएको हुन्छ नि त, अनि उयो भएको हो के, आफ्नो आफ्नो सिली गर्नुहुन्छ।
नाचेन नि यहाँनिर त।
छिटो चटपटे खाउँ, म पनि खान्छु एकचोटि।
हिजो त साथी हो, हामी पनि साकेलामा गएर रमाइलो गरेको थियौँ। आज त चटपटै घोल्दैछु पुन्टे दोकानमा।
पुन्टे दोकानमा
रमाइलोले मात्रै पनि नहुने साथीहरू,
गर्नै पर्यो।
हिजो थोरै आएको थियो चटपट खाने मान्छे,
के गर्ने र, के पनि हुँदैन।
के
2-3 हजार
कहिलेको म हौ त्यसै
हुने, बाबाले लोभ देखाउनु भएको हेर्नु न। कति अरे बिक्थ्यो अरे हिजो?
3-4 हजारको बिक्री।
3-4 हजार बिक्री हुन्थ्यो। आ गफ दिनुभयो, कसम से गफ दिनु।
हिजो थोरै आएको थियो त नि,
होइन होइन ठिकै छ, पैसा मात्र होइन नि त बाबा, जहिले घोलेर मात्र हुँदैन नि त, चटपटे रमाइलो पनि त गर्नु पर्यो, हो किन भन्नु त?
शनिबार पनि पऱ्यो अनि रमाइलो गर्ने बेला सकियो।
म त बुढी भन्छ रमाइलो गर्ने हो किन भन्नु त? हिजो रमाइलो भयो कि भएन?
म पनि एकदम रमाइलो।
भाउजूहरू सबैसँग, तारा दिदीलाई फेरि रमाइलो भयो, गाउली र ससँगले दिदी बनाइहाल्नु भयो हो फेरि।
कति घरमा बस्नु। गौली ससँग चाहिँ सेम त्यस्तै देख्यो भिडियोमा चाहिँ गौली त सानो देखेँ, सानो नै देखेँ हौ साँच्चै।
सानो जस्तो छ नि त्यो,
अँ त्यो त सानो मात्रै होला।
सानै हो, सिमलको रुख भन्ने हो नि।
अँ
अब राम्रोसँग घर गएर त्यहाँ भ्लगहरू टन्नै हाल्ने त्यहाँ मजाले।
हुन्छ नाना।
हस् बुझ्यो? गुड। मेरो मम्मीको हातको गिलो चटपटे या सुक्खा चटपटे खान चाहनुहुन्छ भने प्लिज आउनुहोला सिजलिङ रोहिणीको घरमा। त्यो हो
भन्नु पर्दैन, त नहुँदा कति आउँछन् आउँछन्
फेरि जामुन खाडीमा होइन, नयाँ भ्युवर्स पनि हुनुहुन्छ नि त, त्यही भएर उहाँहरूलाई थाहा नहुन है।
हो त नि। ए कति आइराख्नुहुन्छ
तर लास्ट टाइममा क्या खुसी लाग्छ।
कहिले त, तर सकिरहेको हुन्छ। उयो के अरे गिलो खाने मन गर्नेहरू पनि आउनुभएको हुन्छ नि त। कहिले फेरि म धेर बनाउँदिनँ नि त, ठिक्क अलिअलि बनाउँछु।
सामान बिग्रिन्छ।
गर्मी होइन त्यस्तै, अनि बिग्रिन्छ बासी, फेरि हाम्रो दिने चलन छैन।
दाल त राख भन् त, हाम्रो घरमा के गर्नुहुन्छ, छक्क पर्छस् नि तँहरू।
बिहान पकाएको दाल बेलुका खाँदैन, भात पनि खाँदैन, जति खान्छ खान्छ, अरू नभए सुँगुरले खान्छ, घरमा चाहिँ खाँदैन।
फ्रिजमा राख्दा त हुन्छ नि खै, मम्मीलाई त्यो पहिल्यैदेखि बानी हो क्या,
म त्यही भएर जहिले पनि उता घरमा चाहिँ उब्रेको भातहरू स्पिड हालिदिइहाल्छु कुकरमा।
छक्क पर्छ। गिलो चटपटे चाहिँ रेडी। अब यसलाई चाहिँ ब्रडकास्ट च्यानलमा हालिदिनुपर्छ। थुकाओस् न पुकिजको
मलाई अमिलो लागेन।
किन
कहिले चिच्लिङले खाजा बहिनीले खाँदै गरेको मिठो गिलो चटपटे खालको त्यस्तै बनाइदिनु ल भन्छ, कहिले सकिएको हुन्छ।
बिचरा। अनि बेलुका बेलुका 3-4 बजी भएपछि सबैले सकिन्छ।
As always good.
बबाल। म यहाँ भिडियो गर्दा गर्दा त थुक्निलेछु भने झन् भ्युवर्सलाई के भयो होला के बिचरा। क्या मजा नि। अलिकति माथि हजुर।
कुन मन्दिर? मन्दिरै मन्दिर छ।
यता पनि मन्दिर छ, उहाँ माथि पनि छ।
कुन मन्दिर भन्नु?
यहाँ पाउ पाथिभरा, यहाँ पाथिभरा। मिठो क्या मजा नि,
कन्ट्रोलै भएको छैन।
अब बोल्नु सकिँदैन नि धेरै मिठो हुँदाखेरि, म त्यस्तै भइरहेको छु। अब खाने हो।
हाम्रो घरकै हो भनिदेऊ न।
यहाँ चाहिँ साँच्ची भनेको क्या, हाम्रो घरको त्यो किरा नलाग्ने खालको लिची छ क्या, अनि पुरै जुसिलो रसिलो सुनेको थिएँ, जुसिलो त सुनेको थिइनँ होला है।
सुने त आज, सुने त आज।
जुसिलो भनेको चाहिँ रसिलोको दाजु हो क्या। एउटा एउटा गरेर खाउ न हौ। अनि त्यसको गेडा चाहिँ सानो, गेडा सानो हुन्छ होइन, अनि त्यसको मासु चाहिँ धेरै हुन्छ क्या।
त्यही त नि, मैले स्पिड खाइदिएको, उसले बेसी खान्छ भनेर।
यसरी कामको मेसेज आउँदाखेरि चाहिँ मजा आउँछ क्या। मेरो नि होइन, कान्छी आन्टीको घर तरहरामा छ नि त, प्रभा आन्टीले पनि पठाइदिँदै हुनुहुन्छ आज मलाई लिची। मलाई मात्रै होइन यहाँ घरमा। कान्छी आन्टी के भन्नुहुँदैछ थाहा छ बाबाले चाहिँ, अनि घरमै लिची छ त हौ, अनि कति लिची पठाइदिएको हौ, बरु यसो सुँगुरहरू ढालेर सुँगुरको मासु चाहिँ पठाइदेऊ न हौ अरे हौ बाबाले सारीलाई।
साह्रै पाल्छ अरे
बाबाले फेरि ल्याउँदै हुन्छ।
सुँगुर पाल्छु अरे धेर आन्टीले धेर सुँगुर पाल्छ।
यी हेर्नु न यस्तो खालको छ क्या, यी दाना यस्तो होइन, मासु चाहिँ यसको बाहिरको चाहिँ मोटो धेरै क्या।
दाना सानो खालको छ
मिठो छ। यो सिजनको फर्स्ट लिची होइन तेरो?
अँ, खाएकै थिइनँ मैले।
मैले त अस्ति ससँग गरेँ।
ल हो।
Thank you बाबा।
Thank you. यो चाहिँ बुबिज जस्तै कि त उयो जस्तै नि। यसरी खाँदा त कति खुवाइदिनु मनपर्छ नि, के गर्नु र, खुवाइदिन्छु ल।
मलाई
आ आ आ खान्छु ल। अझ मेरो कति काम छ, एडिट पनि गरेको छैन, माथिको सबै सफा पनि गर्नुपर्ने छ। अनि नाना पनि आउनु हुँदैछ, ज्योति नाना पनि। त्यो त हजुरहरूले हिजोको ब्लगमा हेरिहाल्नु। ज्योति नाना यस्तो खालको छ क्या, मोटोवाला।
अझ माथि माथि छ नि, कति कहिले पनि थाहा छैन।
कसरी हेर्नुभएको हौ त्यो? अनि मिठो। आज के को छुट्टी अरे सानी?
Second Sunday.
ए अँ साँच्ची ज्योति नाना त्यही भएर त फ्री हुनुभयो आज। नाना पनि प्रिन्सिपल हो नि त, अहिले आउनुहुन्छ भेट्नुहोस्। मिठो नि। हिजो उता झिलझिलेकै बाहिर ननिस्किनु है, भित्र बाँदर फुस्केको छ अरे।
कुन स्कुलको?
को कोलाई टोकिसक्यो अरे?
रिता दिदी अनि अनमोल भए
अनमोल भदौलाई चाहिँ कहाँ टोक्यो अरे? ननिस्कि नकुद्नु है ल आज हजुर।
बारीमा लाउरेन ठुलो मम्मीको बारीमा छ अरे होइन, मकै राखेको त्यहाँनिर नै टोक्यो अरे।
ननिस्किनु है ल, घरको घरमा है आज। भन्दा अगाडि हेर्नु न दुईजनाको बिहाइन्ड the scene TikTok. ए ल ल ल, यो चाहिँ अब मम्मीकोमा आइहाल्छ होला। भयो। Bye darling, bye, see you again.
bye, see you.
बाबाले पुऱ्याइदिनुहुन्छ अरे, मजाले जानु। ल बाबा यसलाई अलिकति मजाले पुऱ्याइदिनु है, फेरि केटाहरूले यताउता।
Thank you so यो चाहिँ
गाडी रोक्न लाज लाग्छ अरे,
ल अँ बेसी होइन है, त्यसो हो भने त एउटा कार किन्नु पर्यो।
अस्ति कसले रोकिदिएको भनिदिनु न बाबा।
खलासीले जिस्काउँछ अरे, खलासीले जिस्काउँछ अरे।
उल्टै आँखा झिम्काएर चल्दिनु नि।
अस्ति त्यहाँको चटपटे दाइलाई रोकी मारेको एकछिन बोलेर।
छ्या के अब अलिकति उयो हुनुपर्छ है। लु बाई, कहाँ कसरी पुग्नुपर्छ मलाई।
Bye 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 मम्मी, फेरि भेटौँला।
बाई। गयो ए नक्कली। बाँदर फुत्केको छ कि दुईजनालाई टोकिसक्यो। छिटो आउनु बाबा। हुन्छ घरभित्र पस्यो अरे, फेरि निक्ल्यो अरे।
रोटी बोकेर गयो गयो,
कुमारलाई फोन गर्दै गए त आउँथ्यो र। निस्केर गयो ठुलो ढोका।
निस्केर गइसक्यो। रोटी नि लिएर गइसक्यो। बादर समाउनु जाँदैछौँ हामी चाहिँ सबैजना। यहाँ बाँदर त
यसले कतिजना टोक्ने हो?
दुईजना टोकिसक्यो,
दुईजना, अफिसमा एकजना, तिनजना।
तिनजना कहाँ पुग्यो पुग्यो होला नि।
राम्रो हेर्दै जानु त।
यो बाँदर बिहानदेखि हो, अब कहिले समात्नु, कहिले समाउनु?
कहिले हो कहिले अब पक्रेको दिन।
समाउनु हुन्न होला, अझै टोक्यो भने। सबजना बाँदरको खोजीमा, किन भन्दाखेरि यसलाई चाहिँ उयो क्या मान्छेहरू टोक्दैछ नि त, अनि त्यही भएर। कता गयो बाँदर अरे मामा?
यतै छिरेको।
यहाँ त अनि फ्रेस हुन्छ त हजुर त नि। उतातिर गयो होला हौ, हेर्नुहोस् न। हेत्तेरिका, म त सबजना ऊ झ्याल ढोका लगाएर बसिरहेको छु, फेरि केटाकेटी हेर्नै सक्दैन यिनीहरू कालिएर। म त ऊ देखेर कस्तो भयो, झन्डै आएको क्या ढोका हतार हतार झुन्डेको। आएको हेर्नु न बाँदर, ओ भाग्यो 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 भाग्यो। यसले त आज त खानै नदिने रहेछ नि। गाइस यो बाँदरले त दुःख दिएको दिएकै छ। अनि अब म चाहिँ लिची लिनु जान आँट्यो, किन भन्दाखेरि मेरो कान्छी आन्टीले लिची पठाइदिनु भएको छ। गाडी झिलझिले आइसक्यो अरे, झिलझिलेदेखि यहाँ त 10, अब बाटो बिग्रेको त छ, 10-15 मिनटमा आइहाल्छ क्या। ला आन्टीको स्कुटी पो भित्र छ। खै मम्मी? आन्टी म लिची ऊ कान्छी आन्टीले एक कार्टुन पठाइदिनु भएको छ अरे कि, एकछिन स्कुटी झिकिदिनु न, लिएर आउँछु नि उ यहाँ पर उयोबाट जुकेबाट। के गर्नु, आफ्नो साधन छैन, आन्टीलाई माग्दै ओर्दै। उहाँबाट आउँदै थिएँ कि झन्डै लडे, यस्तो चिप्लो हिलो बाटो होइन बनाउँदै रहेछ, झन्डै लड्दै भने ब्याङ ब्रुङ ब्याङ ब्रुङ गरेर जिगज्याग जिगज्याग गरेर पनि झन् यतिले हौ यतिले। तर नि जाँदैछु, गाडी आइपुग्यो होला। गाडी नै आएको छैन त, लिची कहाँ हो लिची? गाडीको मतलब छैन मलाई, लिचीको मतलब छ। ल एक कार्टुन लिची लिएर आएँ। मम्मीहरू चाहिँ यहाँ थुक्पा खान आउनु भएको छ कि जानु जाँदैछु। अरे के भयो त अनि घुम्दा चाहिँ आफ्नै खुट्टाले घुमेको छु होइन। यहाँ बोल मम्मीहरू यहाँ हुनुहुन्छ कि। हेलो अङ्कल, हाम्रो यहाँ चोकमा हाम्रो ह्यान्डसम अङ्कल ठुलो बुवाहरू चाहिँ यहाँ चोकमा बस्नुहुन्छ, चोकतिर।
यता खाजा खाना यता।
कहाँ हल्लाकारीहरू? ए तेरिका गर्मीले झन्डै मऱ्यो मात्रै। अँ बाबा र म सँगसँगै आएको त, मतलब को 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 छिटो भन्दा कम्पिटिसन गरेको कि बाबाले बाइकमा जितिहाल्नु भयो नि, जानुभयो।
लगिदिनु अरे।
अब हिजो खाम भन्दा भेटिएन होइन, अब आज
अब हिजो त त्यस्तै हो नि, कति भिड, कता हौ कता।
मतलब त्यहाँ होइन नि त, आएर यहीँ भन्न यहीँ चाहिँ
ए नखाने चाउमिन। सानी र म स्कुटीमा जाम हस्।
थाम्न सक्नुहुन्छ?
दाजु, ल दाजु
ल होइन कत्रो त साह्रो थाम्न नसक्नु हौ।
अन्त नि
लु खानु छिटो, दामी भइरहेको चाउमिन। किन आफूले आफूलाई त्यत्रो ठुलो छु जस्तो लाग्छ हजुरलाई?
बाबाले त मजाले थाम्न सक्नु हुँदैन।
अब ल मेरो चाहिँ थुक्पा ल, मम्मीहरू चाहिँ सानी भाउजू चाहिँ चाउमिन खानुभयो, म चाहिँ थुक्पा है। यस्तो गर्मीमा पनि थुक्पा खानु क्या मजा आयो। चाउमिन पनि मिठो, थुक्पा पनि मिठो। हामी सधैँ आएर थुक्पा चाउमिनहरू खान्छौँ नि त। कतिजना यहाँ सिमसार चोकमा आउनुहुँदो रहेछ अनि कन्फ्युज हुनुहुँदो रहेछ क्या। म अहिले बाहिर गएर देखाउँछु ल हामीले थुक्पा चाउमिन खाने लोकेसन। यो चाहिँ हाम्रो सिमसार चोक भयो होइन। अनि यहाँ खान्छौँ क्या सिद्धार्थ होटलमा चाउमिन थुक्पा मिठो हुन्छ। मिठो बनाएर खुवाउनु नि हामीलाई जस्तै फेरि अङ्कल। अनि भ्युवर्सहरू आउनु हुँदा साँच्चै यो सिजलिङ रैनीले त ढाँटेको पो रहेछ भन्ला नि फेरि। ल बाई। ल जाउँ सानी स्कुटीमा जाउँ, म थाम्नु सक्छु, हिँड्नु न।
भन्दै गर्दा फेरि यहीँ फालो तेरो बाजेको
सक्छु हौ। लज्जा हो, यसरी पब्लिकमा कुटाइ खाने दिनहरू मेरो त गए, अब सानीकै टर्न।
आइज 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 सानी, आइज आइज न।
थाम्न सक्नुहुन्छ?
थाम्न सक्छु हौ, आफ्नै बहिनीले त ट्रस्ट गर्दैन भने के गर्नु हौ। लु
बोक बोक भाइ बोक।
आमा नाना पो भन्नुपर्छ त। लु कान्छाले बोक्ने हो, लु बोक्नुहोस् त। लु मानिक र कान्छाले बोक्नु नि त। लु लु ल ल ल ल ल ल ल, ओइ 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 ओइ, त लडिस् भने चाहिँ नि कान्छा।
लिटाङ नै बोक्न सक्छ मलाई नै यस्तो भारी भइरहेको छ।
अब यिनीहरू लड्छ लड्छ लड्छ, तिमीहरू लड्छ।
अब लिची खाने
लु यहाँ राख, टेबलमा राख, टेबलमा। यो चाहिँ मेरो कान्छी आन्टी, प्यारी नक्कली मायालु प्यारी आन्टीले पठाइदिनु भएको, मेरो आफ्नै कान्छी आन्टी, मेरो मम्मीको बहिनी।
नाम हो
आफ्नै गाइजहरू आफ्नै।
या नाम हो के हो?
प्रभा राई।
ए तिमीहरूलाई अलिअलि दिन्छु, केटाकेटीको त आँखा पो त होइन, उनीहरूलाई
ममहरू पनि ट्याक्क, मम्मीहरू पनि ट्याक्क आउनुभयो।
यसो आइफोनहरू छ, आइफोन।
खानु मन भन्दा पनि होइन, उनीहरूको आँखा हो क्या।
रोजले छिटो
ल लु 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 लु, आमामा कसम कतिचोटि नुहाउनु यार यो झापामा त थ्यात पसिना भइसक्यो अहिले नै।
छ है साथी हो। अबि
लु कतिको चाहिँ रातो रातो पठाइदिनु भयो।
ओइ
आ म्याडम, एक कार्टुन लिची आयो, लिची।
ये
लु म तिमीहरूलाई बाँडिदिन्छु।
सबैभन्दा सानो मैले थाहा पाएँ है नाना, सबैभन्दा सानो।
एकछिन एकछिन तिमीहरू हाम्रोमा जस्तै रहेछ हौ, क्या जुसी क्या त्यो उयो मजाको त्यो
नाना म पनि एउटा स्टार्ट गरेँ।
कत्रो कत्रो आन्टी, दामी नि,
हेर्दै यत्रो यत्रो छ नि। अरे त माछीलाई चाहिँ देखाइदिएँ।
दामी।
Thank you Prabha aunty.
Thank you Prabha aunty भन।
Thank you Prabha aunty.
खाना पाउँछ त thank you त।
कत्रो कत्रो, अनि फेरि यहाँको जस्तै रहेछ हौ, जुसी न जुसी। त किन मसँग नआएको स्कुटीमा?
तपाईँले त थाम्नु सक्नु हुँदैन, बाबाले त कहिले कहिले लडाउनै खोज्नुहुन्छ।
त्यो जिस्किनु भएको त बाबा त, अनि तिमीहरूलाई थाम्नु नसक्नु हावामा। लु यिनीहरूलाई दिए पनि होइन, अनि साह्रै पोटिलो पोटिलो क्या। Thank you है आन्टी, म खुसी भएँ। हाम्रो प्यारीलाई पनि यहाँ, हाम्रो प्यारीले नै खान्छ कोट्याइ कोट्याइ बाहिरको हेर्नु न त्यहाँ केलाको क्या खाइदिन्छ नि हौ है। मिठो भयो प्यारी, तर मलाई हेर्नै सक्दैन, पुरा रिसाउँछ। हेर्नु न त्यहाँ फुलाको टाउको। खाऊ न, मिठो ल, कति मजाले खाएको हेर।
कहाँ गएर घर
आमै खाऊ न त नि, रस चाहिँ खै
कहाँ गएर घर मर्न आँटेको केही पनि त
क्या जुसी क्या अब यो त,
त्यो मुनिको दिनु न त्यो टमेटो त्यो
क्या जुसी। नौमती बाजा ढोल बज्यो, मोहनी आँखामा दिल बस्यो है। लु आमा नि त बुढीको माया हो यो चाहिँ, हो बाबा। यो अमिलो खानुहुन्न है, खै म खाम।
त्यो बोल्नु कति मिठो बोलेको नि दाजु।
अब मलाई तारा ठुलो मम्मीले बोलाउनु हुँदैछ कि। हेर मैले नयाँ सनस्क्रिन ट्राई गरेको, मन परेन, सबै बग्यो छ्या। सुन्नु न, वेस्ट अफ मनी कुन हो भनेर चाहिँ भन्दिनँ, किनभने मान्छेको आफ्नो आफ्नो बिजनेस हो। म कुनै कुरालाई अब यो त मैले क्रिटिसाइज चाहिँ गरेको हो नि त, कहीँ केही भयो भने यसरी भन्छु कुन ब्रान्ड, कहाँको के, कुन ठाउँको खाना, त्यस्तो चाहिँ कहिले भन्दिनँ नि, किन भन्दाखेरि मार्केटमा अब नराम्रो उयो हुन्छ नि त, मलाई सुट नगर अब अरूलाई सुट गर्न पनि सक्छ नि त। त्यही कुराले कस्तो मिठो लिची। Thank you मेरो आन्टी, thank you. मलाई बोलाउनु भयो कि जाँदैछु कि बादर आएको छैन ठुलो मम्मी, त्यो मकै खानु पल्क्यो क्या फेरि। प्राय के के खानेकुराहरू खानु लिनु बोलाउनुहुन्छ कि, अनि म चाहिँ फेरि जान्छु कि यसरी।
म गइनँ भने पुऱ्याइदिनुहुन्छ कि, म त्यस्तो माया पाएको छु नि, म त लकी फेलो। हजुर ठुलो मम्मी म आएँ।
मकै लिन आऊ भनेको, मकै मिठो लाग्दैन तिमीलाई?
लाग्छ
ए त्यही भएर बोलाएको नि।
खै ठुलो मम्मी? हजुर
10 रुपियाँ त होइन, 20 रुपियाँ घोका हुँदा नि खान्छ है।
काराजीले मकै मन पराउनुहुन्छ।
हो त, हो त, किनेर पनि त खान्छ अस्तितिर किनेर किनेर। म के भन्दा थाहा छ, मेरो माया गर्ने यहाँ ठुलो मम्मीहरूले मलाई यस्तो खानेकुराहरू गर्दाखेरि बोलाउनुहुन्छ, अब के होला भन्दै थिएँ म। आयो हुन्छ ठुलो मम्मी लिएर जान्छु। पोलेर खानुभएको ए उसिनेर?
मरिगएछ आगो अनि काटिसक्यो नि हप्ता बेला।
ए हजुर
कति राम्रो भ्लग हुन्छ भने हेर्छु र लाइक गर्छु हो।
मेरो भ्लग ए यो पनि आउँछ नि, हेर्नु न भोलि।
टिकटकमा हेर्छु नि त म।
टिकटकको भ्लग त तर अरूले काटेर हालिदिएको, म हाल्दिनँ नि, मेरो भ्लग त युट्युबमा मात्रै हुन्छ।
हो, युट्युबमा त भेट्दै भेट्दैन, भेट्न त भेट्छु, कुन हो कुन हो।
मेरो सिजलिङ रोहिणी युट्युबमा त्यो नाम आउँछ नि, हो त्यही सर्च गरेर हेर्नु कि।
त्यो हो कि फेरि उता डक्टरको पनि हेर्छु, राम्रो लाग्छ र
ए त्यो डक्टर
ए हजुर
अनि लाइक गर्छु।
डक्टर भाइजीको
साथी
साथी
ए साथी मात्रै हो?
साथी मात्रै छ भने
फेरि फेरि उयो के अरे पछि उयो होला है फेरि।
द्याट मेरो साथी हो, सबैले के के भन्छन् भन्छ।
होइन त्यस्तो त नहोस् न, मागेर बे गर्नुपर्छ नि होइन, मागेर बे गर्नुपर्छ यस्तो नाच्ने गरी क्या।
लु धन्यवाद। म त मागेर पुरा कोसँग कहाँ लेखेको छ, सबै साथी हो कि मेरो। ठुलो मम्मीले यहाँ दिनुभयो मकै यति हुन्छ।
मजाले किनेर कुकरमा खाऊ है।
भोलि पनि खान आउनु
ओके म बिहान छिट्टो उठ्दाखेरि चाहिँ पोली खानुहरू आउँछु नि कहिले कहिले।
ल। म यहाँ म रक्सी बसाइराख्छु कि ल, बाई बाई।
ल ल हुन्छ, बाई बाई बाई। उता घरै फर्क, हिँड हिँड बाट उता खैरे, म कहीँ जानै पो हुँदैन त, मेरो पात सुँग्दै आइहाल्छ। तँलाई मेरो पात यस्तो मिठो लाग्छ? होइन होइन, ऊ उसको चाक हल्लाउँदै मेरो अगाडि अगाडि छिटो हिँड न हौ। सिजलिङ नानाको त कति काम पो छ त अझै। गाइज मेरो चाहिँ स्टिल वर्क पेन्डिङमा छ, आएर पनि सबै होइन, लिची सिची खाएर पनि, तर नानाहरू आउँदै हुनुहुन्छ। अब नानाहरूसँग एकछिन गफ गर्छु ओर्छु, त्यस पछाडि फेरि म कन्टिन्यू गर्छु भिडियो, बेलुका भए पनि पोस्ट गर्छु। सेवा नमस्ते, ढोक गरे यस्तो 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 कस्तो डिफ्रेन्ट देखिनु भएको त्यो हुन्छ नि कल्चरल ड्रेसमा र उयोमा क्या, म ऊ कसम कस्तो डिफ्रेन्ट देखिनु भएको है लु नाना।
यस्तो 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 ढोक गरे। ल छ्याउ लस नभन न,
होइन राम्रो क्या, राम्रो दुवैवालामा छुट्टै राम्रो क्या। सेवा बस्नु न, बस्नुहोस् न, पानी यहीँ ल्याइदियो।
त्यस्तो नभन, लाज लाग्यो मलाई।
ले ए नाना त चिसो पानी खानु न त उयो बाहिरकै।
खाँदिनँ।
हजुर र मेरो त सेम प्रब्लम। लु नाना कसम त्यो कस्तो अर्कै देख्दैछु म त लु, राम्रोवाला तर डिफ्रेन्ट त्यो कल्चरल ड्रेसमा यति धेरै डिफ्रेन्ट देखिन्छ कि हजुरलाई होइन।
कस्तो देख्यो हो फेरि छ्या। त्यही भएर कतिजनाले चिन्नु भएन अरे क्या मलाई।
लु गाइजहरूले नै हेर्नु न, हिजो र आज हेर्नुहोस् त लु।
डिफ्रेन्ट होइन।
हजुर यहाँ राइनीले त पुरै अनि उयो गरिकन हौ, यहाँ हेर्नु न कोसेली लिएर पो आउनु भएछ।
गर्नुभएको त अनि लु
अनिर त
केही गरेको होइन, अनि कहाँ त्यतिको आउँछ त।
के हुन्छ त लौ बहिनीको घरमा आउँदाखेरि चाहिँ म
यो भएन है भएन।
आयो लु यहाँ हेर्नु न,
तर कस्तो हिजो क्या साकेलामा पुरा सही सहीमा ना तपाईँ र तपाईँसँग भिडियो बनाउँछु भनेको होइन, दिमाग उडेर नि केही बनाउनु पाएन, गऱ्यो त्यस्तै के भयो के भयो नि,
खै त अनि गर्ने भन्दा पनि त्यस्तो गर्नु पनि थिएन र पनि अनि
ठिकै छ, भिड भएर हौ।
हातको स्वभाव हो क्या यो भनेको केही होइन।
ल है हाम्रो चाहिँ यस्तो है लु सेवा। आज फाइनली होइन चटपटे अस्तिको पालि आउनु हुँदाखेरि उयो होइन के भन्छ व्रत थियो होइन, व्रत।
तिमी चटपटी खानुपर्छ अघि चटपटी चाहिँ देखाएनौ नि थालमा।
ए हामीले बिहानै देखाइसकेको ए मजाले खानुभयो।
मैले चाहिँ यस्तो त्यो प्लेटै धुनु पनि गरी खाएको छु है।
लिची पनि खानुहोस्, तरहराको लिची,
यो भनेको चाहिँ एकदम अर्ग्यानिक लिची है, यो जतै पाउँदैन नि फेरि।
अर्ग्यानिक लिची।
मलाई पनि बान्ता भएर
म
हिजो अस्तिको दिनै टिपेको अरे,
सिकाउनु है,
सिकाइहाल्छु नि हौ, आची फिल्लिली।
तर अलिक कालो भइसकेछ।
अघि मैले
उयो हरियो उयो हजुर नाना भन्नु
कहाँ
बान्ता भएर सिक्नु पऱ्यो भनेको राम्रो कुरा चाहिँ छिटो सिकिँदैन अरे कि नराम्रो कुरा मात्रै छिटो
तल यहाँ अस्ति झन् रिस्तालाई सिकाएको क्या हाम्रो बहिनीहरूले, आम्मामा एकैछिन।
भन्दै हेर्दै मैले भिडियो भनेको तपाईँले यस्तो भनेको भन्दा रिस्तालाई खुसुक खुसुक गर्दै हुनुहुन्थ्यो।
अनि त्यस्तो कुरा पनि यिनीहरूले सिकाएर
तर फर्स्टमा म पनि मेरो नेवार साथीहरू छ कि
उल्टा मात्रै सिकाउँछ नि, सुल्टो त कसले सिकाउँछ फेरि?
फेरि आफू पनि छिटै पो सिकिन्छ त।
त्यो कुरा फेरि जिब्रो पनि लाग्नुपर्ने अरे क्या टक्क।
रिस्ताले कस्तो मजाले भनेको पो छ त।
पर्फेक्ट वेमा भने।
त्यस्तो कुरा त जिब्रो टक्क लाग्छ त, राम्रो कुरा त लाग्नु पनि पऱ्यो नि फेरि।
उनीहरू चाहिँ भित्र शिरीषको फुल पुरा अस्ति भ्लगमा देख्नु भएछ, अनि शिरीषको फुलमा अब फोटो खिच्नु जाने अरे हौ, जानु अरे।
ल है, हामी चाहिँ यहाँ बहिनी जाँदैछौँ।
अहिले बेलुका बेलुका त तर पनि कस्तो आउँछ है, तर आनन्द छ हौ यतातिर चाहिँ त्यो वेदर क्या मजा,
राम्रो आउँछ है। तिमी यहाँनिर घिनेको ओरेको देख्छु नि त, अनि म नि
सधैँ त्यो हेरिरहेको जस्तै हुन्छ होला नि। आउनुहोस् है
मलाई अप्ठ्यारो पनि आउने फेरि यस्तै हामी चाहिँ बोलेको बोलेको
अन्त। बादर समाउनु भएछ नि अङ्कल? के अरे नाना,
तिमीलाई किन अप्ठ्यारो लागेको मुभमेन्ट चाहिँ क्या, न त कहिले तिमीलाई त्यस्तो मलाई लागेको थिएन नि त।
कहाँ कहिले अप्ठ्यारो लागेको?
तिमीलाई हो तिमीले जङ्गलमा गएर दाउरा काटेर आएको बेलामा त स्कर्टको हेरेर आउँछ, म कसरी जानु यहाँबाट, सबैजना आउँछ होला यता भनेर त्यो बोकेर दाउरा बोकेर आउँदाखेरि क्या
ए दाउरा बोकेर आउँदाखेरि अनि दाउरासँग लड्नु आँटेको थिएँ, अनि केटाकेटीले मलाई अट्याक फेरि हो, अन्त त्यही भएर हो, नत्र त म त कहिले अप्ठ्यारो लाग्दैन नि।
म सबै आयो फेरि। कस्तो अप्ठ्यारो लागेको छैन, आएको थिएन, आज म त कताबाट जानु, सबै मान्छे मैले पुरा नोटिस गरिरहेको क्या।
अनि म जतातता यत्रो दाउरा बोकेर आउँदैछु, त्यता त्यतै सबैले हेरिराख्नु भएको।
नाचेको ए जो पिङ उइ उइ उइ
यस्तो डिटेलमा चाहिँ हेर्नुपर्ने हुन्छ है भ्लग फेरि।
आए कति हाँसु म त बेला आफै हाँस्छु पो त हेरेर, रमाइलो लाग्छ नि त।
म आइपुग्यौँ त अनि उयो भएकोमा त्यो यस्तो क्या नाना, हजुरले चाहिँ त्यो ड्रोन सट देख्नु भएर हो क्या,
यहीँ हो रे, यहीँ हो। कस्तो दामी देखेको क्या त्यतिखेर त।
माथिबाट त दामी नै छ अन्त।
बनाऊँ है एउटा टिकटक
लु बनाउनुहोस् बनाउनु। हजुरको स्कुलको नाम त के पो अरे?
7 6।
सेभेन सिज।
मैले यो गाना बनाउँछु भनेर सोचेको थिएँ तिमीहरूसँग भेट्दाखेरि।
आप्पा पारू हाङ आमा
आज बनाउनु नि त यो ड्रेसमा।
ए ड्रेस यस्तोमा त राख्छ चाहिँ होला।
सुम्नी। म झन् यहाँ हेर्नु, यहाँ देखाउनु त नाना, नानाहरूको त राम्रो छ, म यहाँ हेर्नु न झन् सुरुवाल, अघि पसिनै पसिना टी सर्ट अनि चप्पल न मेकअप छ, मेकअप त के को घरमा बस्छ त, यस्तै छ है साथीहरू। यो चाहिँ हाम्रो घर अगाडि हो क्या गाइज। हाम्रो ठाउँ त राम्रो पो रहेछ नि नाना।
नाना आएर
मै कसम नाना, मैले त्यो बाहिरबाट खिच्छु होइन, अनि यहाँभित्र ना कति भएको थियो, कति राम्रो देख्दैछ है। ल गाइज आउनु है हजुर पनि यहाँ बसेर यसरी फोटोहरू खिच्नु ओर्नु है।
मेरो फोटो त अब राम्रो आउने किनभने अब यस्तो सिजन रोहिणीले खिचेपछि
म खिचिदिँदैछु क्या, टिकटकमा पनि हाल्नु न। यहाँ चाहिँ पुरा भेनाजुको यादमा, तिम्रो यादमा कल्ती।
मैले भेनाको लागि सिट राखिदिइरहेको छु। यो भेनाको सिट हो होइन, यो चाहिँ म हुँ।
छिटै आउनु है भेना, यहाँ हेर्नुहोस् है। हजुर पनि जानुहोस् न, म हजुरको फोटो खिचिदिन्छु यहाँ।
कता बसेर खिचौँ?
यता जता भयो यतापट्टि बस्नुहोस् न दुवैजना।
जतै बस्दा पनि हुन्छ त, यता ठाउँ ठाउँ छ।
त्यसरी बस्नुहुँदा नि हुन्छ त्यहाँ दुईजना।
उज्यालो कता आउँछ त्यता बस्नु पऱ्यो नि त फोटोमा।
ल भएर
यो म चढ्दा भाँचिँदैन नि,
के को भाँचिन्छ हौ नाना, लु चढ्नु न, यहाँ बसेर मान्छेहरू कति टिकटक बनाउँछ, केही हुँदैन हौ नाना।
समाउनु त आएर
के को हुन्छ हौ त फेरि?
सुई हल्लाइदिनु लु,
डर त लाग्दैन कि मलाई, माथि माथि त्यतिखेर चाहिँ। तर राइनी हो
राइनी पो हो त हौ फेरि।
धेरै साह्रो लामो माथि माथि हल्लाएको पनि राम्रो देखिँदैन होला है भिडियो।
राइनी
होइन दामी देख्छ यहाँ, म त घुमाइदिइहाल्छु जति यसरी पनि घुमाइदिन्छु।
अरे आकाश हेर्दा
ए लु है नाना, आज ह्याप्पी है बहिनीको ठाउँमा आउनु।
ह्याप्पी ह्याप्पी।
नानालाई चाहिँ फेरि पनि अभाइलेबल भइसकेको छ रोहिणी सेल्समा ग्लास। अब हजुरले नानाले पनि लग्नु भएको छ, के कस्तो लाग्यो भन्नु है। तर यहाँ लाउनु भयो नि ल, तर ओभर लङ लास्टिङ छ।
म भन्छु लगाएको छु यहीँ।
मैले यति लगाएँ अहिले पनि फरेभर यही लगाउँछु क्या। अब फेरि अब भोलि
मैले बहिनीकोमा बहिनी लगाएको देख्दै मलाई कस्तो कहिले लगाउँ भएको थियो, लगाएर एकदम मलाई
पहिल्यैदेखि सोध्नु भएको है, आउट अफ स्टक भएको थियो नि त, अब चाहिँ फेरि रिस्टक भयो।
मैले फाइनली पाएँ।
ल पाइसक्नु भयो है, हजुर पनि लिन सक्नुहुन्छ है।
ओके
फोटो खिच्यौ फुल?
कति उहाँ दिदीले पनि खिच्नु भयो, नानाले पनि खिच्नु भयो, त्यो हामीलाई आफ्नै ठाउँ भनेर त्यो वास्ता नलागेको रहेछ क्या,
हामीलाई त वास्ता हुँदैन त साँच्ची।
लु धन्यवाद, फेरि फेरि भेटौँला होइन।
कति खुसी हुँदै खिच्नु भयो। ल
हामीलाई त अनि यसो आउँदाखेरि खिचौँ भनेर नि त, त्यहाँ फेरि आउनु पाइँदैन, नजिक भए पनि क्या कामको व्यस्तताले भ्याइँदै भ्याइँदैन नि त, त्यही भएर।
ल ल ल,
ल नाना, फेरि नानाको त डेली स्कुल, म आउँछु, म पनि झिलझिले
म त कस्तो बिजी हुन्छु त, आज पनि मन भएर यसो आएको भेट्नलाई।
ए ल बाई नाना।
यस्तो अरे क्या, जति व्यस्त भयो भने पनि मन हुनुपर्छ अरे क्या भेट्नको लागि।
ए ठिकै चाहिँ हुनु पऱ्यो फेरि। ल बाई नाना, म झिलझिले आउँछु ल दिदीमा त्यही काम गर्नुको लागि।
हो त, ल बाई बाई। ल ल ल ल
बाई बाई the, by बाई।
के काम गर्नेको त्यही काम गर्ने।
मेरो काम छुट्टै छ नि, अब हाम्रो सिक्रेट हो।
हाम्रो फेरि सिक्रेट
नानाहरू पनि जानुभयो, अब म चाहिँ एडिट गर्नु बस्छु, किन भन्दाखेरि अलिकति एडिट कम्प्लिट गर्नु थियो। अनि नानाको पनि आजै मात्र मिलेको हो क्या, किन भन्दाखेरि सेकेन्ड सन्डे हो, उहाँहरूको स्कुल छुट्टी भएर मात्रै। उहाँसँग मेरो छुट्टै एकदम राम्रो कनेक्सन, एकदम राम्रो बन्ड छ क्या, मलाई खुसी लाग्छ, कति स्विट हुनुहुन्छ, लाइक हुन्छ नि त्यो एनर्जी टेकर मात्र हुनु, उहाँ चाहिँ गिभर पनि हो क्या, यस्तो राम्रो एनर्जी छ फर्स्ट टु लास्ट। बरु हामी चाहिँ बेलुका बेलुकाहरूतिर अलिकति भए पछाडि थाक्दै जान्छौँ होला, नाना त यस्तै हो, देख्नु भएन नि हिजो भ्लगहरूतिर पनि होइन। अनि आज घर आउनुभयो जानुभयो, अब पनि कहिले झिलझिले जान्छु हेर्दै गर्नु होला, तर पहिला पहिला एडिट सकाइहाल्छु। लु मलाई चाहिँ यहाँ केटाकेटीले अघिदेखि मेरो favourite fruit, favourite colour, favourite flower सोधेको सोधै थियो। यहाँ के के बनाइदिएको छ अरे, लु नि त, लु हातमा देऊ, रहर पो हो त केटाकेटीको। लु what is this?
From smaller.
I love you Nana. के हो स्टारहरू?
Nana for you.
अन्त स्टारहरू होइन, म्याकडोनल्ड्सको पुरै फ्रेन्च फ्राइज हो।
Friend.
आयो आयो, आइसक्रिमहरू पनि बनाएछ। अनि यो चाहिँ cherry. Thank you so much Sani, thank you.
Nana, अनि पछाडि पनि छ यहाँनिर। नाना।
एकछिन है, my also V and Lisa, Akshara, Nana and Roslin. ए मेरो फेभरेट, thank you. आम्बो मिरियाकोबाट के के छ?
Wow, sunflower lettuce पनि LETTUCE हो, गिभन बाई मिडिया है फर सिजलिङ रोहिणी।
sunflower म्याङ नाना हजुरले भन्नुभएको नि।
मेरो फेभरेट दाल भात तरकारी भनेको यो पनि बनाएछ। फेभरेट फ्रुट म्याङ्गो पनि बनाएछ। Cutie pie same like my heart रे, thank you नाना रे। रोहिणी फेभरेट रे, thank you, thank you so much. लु खाना, लु खाना खानु कुद, म यो राख्छु ल।
Welcome Nana.
अनि यो चाहिँ फ्रम मेरो भदैनी, सनफ्लावर म्याङ्गो आइसक्रिम दाल भात lettuce, thank you so much भदैनी, Thank you.
Welcome माथि।
म राख्छु ल। अनि this is from मेरो अर्को भदैनी मारिछा, I love you माछी। अनि ऊ भी and Lisa, Sizzling Rohini for your card रे, thank you. आमा thank you so much ल, धेरै माया। आऊ म तिमीहरूलाई एउटा किटक्याट बाँडिदिन्छु यसैको तर्फमा। हस् हस्, thank you सानी।
Welcome नाना।
ल गाइज, हामी चाहिँ सबै परिवार खाना खाइसक्यौँ। मेरो फर्स्टमा काम पनि सकेँ, अपलोड पनि गरिसकेँ साकेलाको भ्लग है। अनि त्यस पछाडि चाहिँ खाना पनि सबैजना खाइसक्यौँ। अब यहाँ माथि चाहिँ मेरो बिहानदेखिको काम हो यो खासमा चाहिँ, तर मैले साँचेर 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 भन्दा पनि नभ्याएर क्या। अनि फाइनली अब काम गर्नु आँटेको सबैजना यहाँ मिलिजुली। कान्छा यहाँ त काम पो गर्नुपर्छ त, काम गर्नुपर्छ। हस् सानी, एकछिन भ्लग गर्नुहोस् त, म यहाँ लाइट लगाउँछु।
गाइजहरू, आज चाहिँ हाम्रोमा बादल निस्केको थियो अनि हामी चाहिँ घरमै थुनी बस्यौँ।
बाबा
अनि यहाँनिर चाहिँ मिडिया चाहिँ बोल्ने भएर बसेको थियो होइन साथीहरू।
यसको स्पेस कहाँ छ?
अनि फेरि नाना चाहिँ अहिले बत्ती लगाउनु जानुभएको छ ठुलो खाले। अनि फेरि हामी चाहिँ अहिले माथि माथि धुन आएको, सफा गर्न आएको गाइजहरू, बत्ती लगाउनु हुँदैछ।
सफा गर्न आएको। नाना चाहिँ अहिले बत्ती लगाउँदै हुनुहुन्छ। अनि फेरि बत्ती लाग्यो जस्तो झ्याप।
आज चाहिँ मेरो रिता दिदीलाई टोको भन्दाखेरि एकचोटि मुटु ढुक ढुक भयो। अनि फेरि बादल रङ्गिँदाखेरि यस्तो मुटु ढुक ढुक भयो साथीहरू।
आज कतिजनालाई टोक्यो पनि भन्दैन
आज चाहिँ 5 जनालाई टोकेँ,
चारजना टोको नि सिमसारको एकजना गरेर पाँच,
होइन, लास्टमा टोटल 8 जनालाई हो।
लास्टमा टोटल 8 जनालाई, 8
आठजना, आठजना।
अनि बादल पनि समायो भन्ने
साथीहरू। अनि बादल पनि समायो भरे लास्टमा त नारायण अङ्कलले भन्नुभयो फेरि एउटा निस्केको छ भनेर फेरि हामी त गुड्डे चुड्डे कुदेर आएको। आज चाहिँ हामी घरमै बस्यौँ हस् गाइजहरू।
अनि नानाले पनि यहाँ बत्ती लगाइसक्नुभयो। अब यति सबै सफा गर्ने। निरजले
गरिसकेको vlog. Okay, checking over my vlog again. अनि यहाँ चाहिँ ठुलो लाइट बाहिर चाहिँ मजाले लगाइदिएको के, यहाँ चट्ट लगाएर। ला यहाँ त सानी यस्तो पो त, यहाँ सबै यस्तो छ नि त मुनि, अनि त्यही भएर चाहिँ हामी अब यो सफा गर्ने हो क्या। बाबाले बिहानदेखि भन्नुभएको नि म गर्छु म गर्छु भनेर तम्सेर, अनि फेरि दिउँसो गर्छु दिउँसो गर्छु, बेलुका गर्छु बेलुका गर्छु भनेर। अनि त लास्टमा त कति बेला भयो,
आफू चाहिँ सुत्ने बेला भयो बाउ छोरीको उसले
मम्मी त भ्लग हेर्नु नपाउनु भएर पो त यसरी भ्लग हेर्न स्टार्ट गर्नुभएको थियो कि लु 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 लु, यो त काम यस्तो रहेछ क्या, काम साँचे आफूलाई, खानु साँचे अरूलाई भनेको चाहिँ हो रहेछ क्या। काम मैले बिहानदेखि साँचेको होइन त यो,
तैँले गर्दा है।
मैले गर्दा अरे।
दिउँसै सक्नु बाबा र मैले।
मम्मी त्यस्तो त नभन्नु न, फेरि हामी पनि नानालाई भन्न पाउँदिनँ कि।
ठिकै छ त। अनि र त, अनि यहाँ चाहिँ के शिवजी हो यो चाहिँ?
शिवजी बिचरा शिवजीको छातीमा टोकिँदै।
शिव मान्दै मान्दैन, फुलको माला शिव लाउँदै लाउँदैन, सर्पको माला म कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन।
नाना शिव त एउटा कार्टुनको नाम पो त हो।
शिव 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 शिव। मलाई पनि थाहा छ हौ तिमीहरूको कार्टुन के। बाबाले चाहिँ यहाँ पहिला पाइप बाँध्नुहुन्छ, यसरी बाँध्ने बाबा, यसरी। बाबालाई ये आयो केटी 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 पार्टी आइज, केटा पार्टीहरूले जित्छ कि केटा पार्टी केटीले? लु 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 ल ल ल ल ल ल ल, बाबालाई म बाँधिदिन्छु। यत्रो चम्ची जत्रो हातले अरे हौ, लु ऊ पानी खेल्छ।
छोटा भीम। नुहाउने बेला फेरि चाम्नुपर्छ होला हौ।
ओइ उहाँ पर छ त लुगाहरू सानी, त्यहाँ कपडाहरू होला त, यसरी पुस्नु न यो हिलो।
मलाई रोशन बाबुले भन्नुभएको कि होइन, when I was kid, म जतिखेर सानो थिएँ नि त्यतिखेर म
म त यसले गरिदिएँ त बाबा।
मर्छु कि क्या हो, धुली बाबाले बजाइदिन्छ, रोशन बाबाले मैले आनन्द सुतिरहेको थिएँ।
रोशन बाबाले बजाइदिन्छ गाना।
रोशन बाबाको अन्त ठ्याक बाबा यस्तो त गर्नु पाइएन।
मम्मी भ्लग हेर्नु जानुभयो कि क्या हो फेरि?
Helicopter, copter, don't go there. You will find out. Copter, copter, copter,
Helicopter helicopter. खै खै मैले जे गरेँ त्यही गर्नुपर्छ।
helicopter, helicopter.
उहाँबाट गर्नु न, लु यताबाट गर्नु नि त, यतापट्टि।
Oh, पानी
कान्छालाई पानी, उसलाई त खेल्नु भइरहेको रहेछ।
Helicopter, helicopter, copter, copter.
कान्छा सबैजना
पानी तान्ने ल्याउ न।
यहाँ यस्तो पानी तान्ने त स्वर स्वरवाला खै कान्छा, त्यहाँबाट छेउमा नजानुहोस् त, अलिकति यता बिचतिर खेल्ने हस्।
त्यो सानो भयो।
अलिकति यता, अलिकति यता कान्छा, छेउमा जानु हुँदैन राति। अहिले तिमीहरूलाई यसरी घोट्नु पर्छ है। तिमीहरू चाहिँ के भएको? लौ लौ
हामी भनेको हामी हो चिल्लर पार्टी। छोटा सा मेरा कहाँ है वो रे
ए झिलिमिली झिल्ला, यतिको चाहिँ भाइ हुनु पर्यो नि त। यो कुनै त दागै जाँदै छैन त, अस्ति बसी गएको हो कि क्या हो यो? अस्ति बसी गएको हो कि क्या हो कालोहरू? अब यो जाँदैन।
म चाहिँ कि साथीहरू दिउँसो पनि दिनभरि काम गर्ने, बाउ छोरीलाई राति पनि काम गर्नेलाई, त्यो भएर मलाई राखेको सुतेको छ।
ए हुँदैन है, हुँदैन।
बाबा
नाच्दैन त्यहाँ उठेर।
यहाँ
बारीलाई आज ब्लू है पानी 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 पानी। दिन उ त्यसको अस्ति सासाङले पहिला जोल कसरी हिँड्थ्यो भन्दै एक्टिङ देखाउँदै थियो नि, देवासना हौ कसरी हिँड्थ्यो सानोमा भन्दै, ऊ त्यो पनि त्यसले सानै उठ्दा हिँड त उता गएर, उता फर्केर हिँड त, ऊ कन्डो ठाडो पारेर मोटो भएर के
यता मात्र तार्नु, यता मात्र तार्नु, बुढाहरू छोक्रा छोक्रा नाच्ने हौ।
दाँतले गोपाल अरे दाँतले।
अब बिहान यो सामानहरू तपाईँ छरिरहनु
बिहान
आफ्नै लुगा भिजाएर मऱ्यो फेरि म।
यहाँ यसरी समातेर गर। यहीँ रे जोर से सुसु आई रे। अह अह भएन, अहिले फेरि दिन्न। अह मजाले गर। यहाँ हेर त, यो अर्को भ्यागुता। ला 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 ला, तिमीहरूलाई त यहाँ रमाइलो पो भइरहेछ जलपरी हुँदै।
नाना, नाना,
ला अब चाहिँ मम्मीले कसम अब त सुत्ने बेलामा फड्याङ खाइकन सुत्थ्यो हेरिरह। लु त फेरि गर्दा उसो भए कराउनु भने।
अनि मम्मीले कतिचोटि बोलाइसक्यो भनेर फेरि सुन्दै।
अब कसम यसले गर्दैछ है बब्बाल हौ। आम्मामा।
आज पनि दुईचोटि नुहाउनु पर्छ भाइ। ए बाबा, कहाँ हुन्छ त त्यस्तो त?
किन रोको कान्छा रोजिनले? ल ल ल,
Black and white.
यिनीहरूलाई मोज हेर्नु त गाइज। आम्मामामामा, ल सबसे काम गर्नुहुने त मेरो मम्मी मात्रै। सफा उज्यालो देख्यो है। यति भए पनि लग्दै गर्नु पर्यो नि। यसलाई झारिदिन्छु म, के हो यो? आज अहिले होइन, फर्स्टदेखि लास्टसम्म कसलाई सबसे रमाइलो भयो थाहा छ? कान्छा नाङ्गुते भएर नि कट्टु मात्रै लगाएर आम्मामा भुइँमा खेलेर लडीबुडी गरेर मैले इन्स्टाग्रामको ब्रडकास्ट च्यानलमा चाहिँ हालेँ होइन। अब यहाँ पनि हाल्नु त मजा दामी रमाइलो गरिदिएको नि, तर युट्युबमा चाहिँ बच्चाहरूको चाहिँ चाइल्ड पोर्नोग्राफी भनेर त्यो कपिराइट लाग्छ क्या, त्यही भएर मात्रै अहिले नाङ्गु। ओइ त्यहाँ ढुकुर देख है कान्छा, कसरी ओइ बिस्तारै बिस्तारै चिप्लेर डराउने हो।
यो त के गर्ने डराउने?
देउरालीको साखिनुवामा नक्कले चुम्पेलाई देखेको। अघि तारा ठुलो मम्मीकोबाट लिएको मकै थियो नि, यहाँ उसिनेको छ कि, अब कलिलो टाइप चाहिँ खानु पर्यो। जति खाए नि नहुने सिजलिङ रोहिणी भर्खरै खाना खाएको हौ। तर मैले अस्तिदेखि भनेछु नि इलामदेखि नै, chubby version of Sizzling Rohini is on the way है। तातो भयो हौ, साह्रै तातो लिसा दियावाची, साह्रै तातो लिसा दिचामा हो, देख्ने चामा है, देख्ने चामा भनेको छ नि साथीहरू। साह्रै तातो भयो नि, साह्रै तातो भयो, कसरी खानु नि, कसरी खानु भनेको क्या, हट्ना होला हौ भनेको चाहिँ, पोल्छ होला हौ भनेको क्या। ल गाइस, अब आजको भ्लग पनि एन्ड गर्ने बेला भयो। पानी पनि बन्द गरेर आएँ, हेरिहाल्नु भयो। आज घरमा यताउता यताउता गरेर यो भिडियो राति आएर एडिट नगरिकन सुत्दाखेरि दिउँसोभरि डल्लै टाइम खाइदिन्छ क्या। किन भन्दाखेरि हिजो मेरो पटुकाले दुखिरहेछ। कस्तो हुन्छ भन्दाखेरि अब हिजो त म क्या थाकेर आएको थिएँ नि त, अनि अम्बो केही नहेरिकन डङ्ग ढल्दिएको है। बिहान पनि रुमहरू मिलाउँदा ओर्दा के गर्दाखेरि नै ठिक्क भयो हो। मेरो मम्मीसँग अझै पुस्दै हुन्छ। अब नुहाएर ओरेर सुत्दा ओर्दा
अब म नुहाउँछु म।
नआउँदैन, छोड्दिनँ।
थामा काम काम खानु मात्रै बाउ छोरी हल्ला।
सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एज अलवेज मस्त मोला, जय होला होला, बाई।